Hello everyone, welcome to my YouTube channel. आज चाहिँ धेरै समयपछि युट्युबमा चाहिँ भिडियो बनाएको छु हैन। तपाईहरुलाई के कस्तो लाग्छ? थोरै ऋषि धमलाको बारेमा चाहिँ, थोरै ऋषि धमलाले गरेको यो अभिव्यक्तिबारे चाहिँ थोरै आफ्नो विचार चाहिँ युट्युबमा चाहिँ पोस्ट गरेको छु हैन। तपाईहरुले त्यो भिडियो हेरेर कमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईहरुको विचार के कस्तो लाग्छ। धेरै समयपछि चाहिँ युट्युबमा भिडियो बनाएको छु। जति पनि युट्युब मेरो सब्सक्राइब युट्युब फ्रेन्डहरू हुनुहुन्छ उहाँहरू जतिले सबैले लाइक सेयर कमेन्ट गर्नुहोला। भिडियोलाई मन पर्यो भने तपाईहरुको आफ्नो मिठो कमेन्ट छोड्नु होला र जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ उहाँहरूले सबैले सब्सक्राइब गरेर च्यानललाई एकदमै सपोर्ट गरिदिनु होला। भिडियो के कस्तो बनेको छ तपाईहरु हेर्नु, अलिकति मोटिभेट हुनु। हामी नयाँ भर्खरै सिकारु हो हैन, हामीले अब नयाँ तरिकाले गर्दैछौँ, त्यो भएको भएर तपाईहरुले एकदमै सपोर्ट गर्नु होला। युट्युब भिडियोमा भिडियो कस्तो बनेको छ भिडियो हेरेर साथ दिनु होला है त। भिडियोतर्फ जाउँ है साथीहरू, के कस्तो लाग्छ
दर्शक, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ। आज पुलिसले गिरफ्तार गर्यो पार्टी कार्यालयमै गएर।
ल हेर्नुहोस्। ल सुन्नुहोस् दर्शकबिनहरू, नेपालमा एउटा मान्छे पक्रिँदाखेरि, एउटा मान्छेलाई समात्दाखेरि यसरी उफ्रिनु पर्ने, यसरी चिच्याउनु पर्ने म चाहिँ केही देख्दिनँ साथीहरू होइन। नेपालमा पत्रकारिता गर्नेहरूले नै एउटा निष्पक्ष ढङ्गले समाचार नलेखेको भएर नलेखेको होइन, एउटा राम्रो खालको समाचार चाहिँ सम्प्रेषण गर्न नसक्ने होइन, कुनै मान्छेहरूलाई चाहिँ अब उ गर्नु पऱ्यो भने चाहिँ पक्रिने बित्तिकै यति धेरै खुसियाली हुनुपर्ने कुनै जरुरत देख्दिनँ, यसरी उफ्रिनु पर्ने देख्दिनँ होइन। एउटा होला आफ्नो ठाउँमा दुश्मनी होला, आफ्नो ठाउँमा केही होला, तर यसरी उफ्रिने, यसरी चिच्याउने होइन, यो चाहिँ नेपालको यो स्वतन्त्र पत्रकारिता चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। ऋषि धमला पनि नेपालको चाहिँ विगत धेरै वर्षदेखि चाहिँ पत्रकारिता गरे भन्छन् होइन, हामीले देख्दै आयौँ। तर यसरी पत्रकारिता गर्दाखेरि चाहिँ होइन सधैँ एकअर्काको चाहिँ खुट्टा तान्ने मात्र काम गरेर हुँदैन क्या। राम्रो कामलाई चाहिँ, राम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ। ऋषि धमलाले यो कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई। सुनौ है के भन्दैछ फेरि।
गिरफ्तार गर्यो पार्टी कार्यालयमै गएर। पोखरा लगेको छ स्थल मार्गबाट।
तेरिका यार, ल हेर्नुहोस् त्यसरी उफ्रेको यार,
अब पोखरामा विशेष अनुसन्धान हुँदैछ। कतिवटा मुद्दा लगाउँदैछ सरकारले रवि लामिछाने विरुद्ध।
के भन्ने अब यार। नेपालको पत्रकारिताहरू यस्तो छ, बिकाउ पत्रकारिता गर्ने भयो कि नेपालले चाहिँ अब होइन। कसैलाई समात्नु बित्तिकै यसरी खुसी हुने होइन, अलिकति नेपाललाई चाहिँ यो अवस्थामा पुऱ्याएको पनि नेपाली पत्रकारिता जसले गर्छ नि तिनीहरूको पनि ठुलो हात छ कि नेपाललाई यहाँसम्म पुऱ्याउनु, नेपाललाई चाहिँ अहिलेसम्म चाहिँ देश विकास नहुनु, नेपालको चाहिँ प्रगति नहुनु होइन, यस्तै पत्रकारिताहरूले गर्दाखेरि चाहिँ नेपालको यो स्थिति, यो परिस्थिति आयो जस्तो लाग्छ मलाई होइन। नेपालको पत्रकारिता गर्ने जो पत्रकार मित्रहरू हुनुहुन्छ अलिकति बिकाउ खालको भयो क्या, अलिक देशको बारेमा सोच्ने होइन कि आफ्नो परिवार र आफ्नो निम्ति मात्र सोच्ने खालको पत्रकारिता गर्ने खालको चाहिँ नेपालमा पत्रकारिताहरू चाहिँ त्यस्तो छ क्या। नेपालमा जुनसुकै होस् न पत्रकारिता गर्ने मै हुँ भन्नेले पनि त्यो खालको काम गर्छ क्या। त्यो भएको भएर अलिकति हामीले बोल्ने भनेको यस्तैमा हो, यसरी नै बोल्ने हो, यसरी नै ऊ भन्ने हो क्या। तर नेपाली पत्रकारिताहरू यो अवस्थामा चाहिँ नेपाललाई पुर्याउने भनेको यिनीहरूका पनि ठुलो हात छ। त्यो भएको भएर साथीहरू हामी पनि यस्तो मान्छेहरूलाई चाहिँ सपोर्ट होइन कि खबरदारी गर्ने गरौँ। सुनौ फेरि के भन्दैछ यार।
कतिवटा मुद्दा लगाउँदैछ सरकारले रवि लामिछाने विरुद्ध।
ल हेर्नुहोस् त, यति खुसी हुनुपर्ने केही छ यार।
सङ्गठित अपराध, सहकारी ठगी प्रकरण, अब पासपोर्टको मुद्दा पनि बिउत्याउने, अब कुनै पनि कसर बाँकी नराख्ने,
कहिलेकाहीँ त उसको बारेमा पनि राम्रो कुराहरू लेखिदिए हुन्छ नि होइन। ल हेर्नुहोस् मुद्दा त्यो चाहिँ गैर नागरिक त्यस्तो मान्छे त्यहाँ धेरै छन् यार, मेरै आँखा सामुन्ने छ यार कति धेरै मान्छेहरू होइन। भोलि उनीहरू पनि चुनाव उठेर जित्लान्, आफ्नो ठाउँमा पुग्लान् होइन। त्यो त्यस्ता मान्छेहरू कति छन् अब त्यस्ता मान्छेहरू खोज्ने हो नि त। एउटा छ भनेपछि त अब पत्रकारिता एकदमै राम्रो पत्रकारिता गर्ने मान्छेले त त्यस्तो मान्छेहरू अझै खोजेर ल्याउनु पर्ने हो नि त। एउटै मान्छेलाई मात्र खेदेर त हुँदैन नि, हुन्छ त। त्यो भएको भएर अलिक सजग बनाऊ नेपाली नागरिकहरू। यस्ता पत्रकारिता गर्ने मान्छेलाई चाहिँ भाटे कारवाही गर्नुपर्छ हामीले यार।
अब कुनै पनि कसर बाँकी नराख्ने।
ल हेर्नु त,
आज बिहानदेखि नै हल्ला थियो रवि लामिछाने पक्राउ प्रकरणको बारेमा व्यापक रूपमा चर्चा थियो र गृहमन्त्री गृह कार्यमा हुनुहुन्थ्यो रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा।
ल ल जा, ल ल हेर्नु त, ल केपी ओलीको ठाडो निर्देशनमा रवि लामिछाने पक्राउ भनेको छ नि होइन। अब त्यो होला अब होइन, उनीहरूको केही कुरामा मिलेन होला होइन, यसरी चाहिँ निर्देशन दिनै चाहिँ नहुने हो मलाई लाग्छ। छानबिन होस्, निष्पक्ष ढङ्गले छानबिन होस्, यो कुरालाई छिटो टुङ्गाउँ होइन। विगत एक वर्षदेखि चाहिँ यही कुरामा चाहिँ नेपाल सरकार लागिरहेको छ, यो भएन त्यो भएन, यो गरेन, त्यसरी गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भनेर चाहिँ लागिरहेको छ नेपाल सरकार। एउटै विषयलाई मात्र चाहिँ लिएर चाहिँ यसरी चाहिँ विवादित भइराख्ने भयो भने चाहिँ त्यो के हो, एउटा चाहिँ निश्चित कुरा के हो, निश्चित के हो, त्यो चाहिँ टुङ्गो हुनु पऱ्यो क्या। एउटै कुरामा चाहिँ लागेर पत्रकारिता एउटै अहिले जता पनि अब विगत एक वर्षदेखि त्यही न्युज छ क्या, रवि लामिछाने पक्राउ पऱ्यो, रवि लामिछाने यसरी चाहिँ गयो, उस यही मात्रै छैन, सामाजिक सञ्जालभरि यही छ। ल अहिले त हुन त अहिले फेरि अब होइन हिरासतमा चाहिँ यो त पुरानै हो, पक्राउ पर्नु बित्तिकै चाहिँ भनेको मैले चाहिँ यो चाहिँ के भने एउटा अलिकति इन्फर्मेसन खालको भिडियो होस् होइन, अलिकति हामी जस्तो सरल नागरिकले पनि बुझ्ने भाषामा भन्नुपर्दाखेरि यस्तो पत्रकारिता गर्ने मान्छेहरू यिनीहरूले गर्दा नै हो होइन। त्यो भएको भएर अलिकति राम्रो खालको चाहिँ पत्रकारिता गरौँ, देशलाई चाहिँ माथि लाने खालको चाहिँ पत्रकारिता गरौँ, बिकाउ पत्रकारिता नगरौँ होइन। यी सब बिक्ने खालको पत्रकारिता गर्ने मान्छेहरू हुन्, सबै बिक्ने दुई नम्बरी गर्ने मात्रै हो क्या। नेताहरूको चाकडी कति गर्छ, विगत चाहिँ अब होइन 30-35 वर्षदेखिको चाकडी गर्दै आएको छ होइन। अब कति वर्षसम्म चाहिँ होइन राम्रो कुराको चाहिँ संप्रेषण गरौँ न, राम्रो कुराहरू चाहिँ भनौँ न, राम्रो कुराहरू चाहिँ ल्याउँ न यार। खालि पक्रियो भने चाहिँ ल्याएछ, त्यो एउटै कुरालाई चाहिँ दौडिरहेको छ होइन। अलिक राम्रो काम गर्ने गरौँ क्या। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो कमेन्ट गर्नु होला होइन। यस्तो मान्छेहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ भन्दै गर्नु होला। तपाईँहरूको विचार पनि कमेन्टमा राख्नुहोस्। र जसले चाहिँ अब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब गर्नु होला। धेरै समयपछि चाहिँ फेरि भिडियो आएको छ च्यानलमा चाहिँ, तपाईँहरूले एकदमै च्यानललाई सब्सक्राइब गरेर हौसला दिनु होला। अब थोरै हामीले भनेको अब थोरै मान्छेहरूको माझमा मात्र अब यसरी आफ्नो अभिव्यक्तिहरू दिने गर्छौँ होइन। अब हामी त्यस्तो ठुलो मान्छे होइन, हामीले कहाँ गुनासो गर्ने, हाम्रो गुनासो सुन्ने मान्छे त कहीँ पनि छैन। हामीले भनेको आफ्नै सामाजिक सञ्जालबाट चाहिँ केही समाचारहरू दिउँ, केही समाचारहरू लिने हो, केही समाचारहरू दिने हो होइन। कहीँ गएर हामी बोल्न छैन, हाम्रो कुरा कसैले सुन्दैन। हामीले भनेको आफ्नै फेसबुक युट्युबबाट चाहिँ थोरै म्यासेज दिने हो, थोरै हामी पनि उग्र हुने हो, त्यही हो। चित्त नबुझेको कुराहरू हामीले आफैलाई चाहिँ मनमा राख्नु भन्दाखेरि पोखाउँ भनेर मात्र हो। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार तपाईँहरूले कमेन्टमा राख्नु होला भन्दै जति पनि नयाँ साथीहरूकोमा यो भिडियो पुग्छ सबैले सब्सक्राइब गरेर साथ दिनु होला भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला।